सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो, नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन च्यानलमा। साथीहरू, आज पनि म सधैँ चाहिँ एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले बोया BY-M1 microphone unbox गर्न जाँदैछु। यो मैले कुपाङबाट किनेको थिएँ, हिजो किनेको, आज आइपुगेको छ। जनरली कुपाङमा सामानहरू कोरियाभित्रैको स्टोरहरूमा छ भने 3 दिनभित्र आइपुग्छ र विदेशबाट आउने छ भने एक हप्तासम्म लाग्न सक्छ। र यदि कुपाङको आफ्नै स्टोरको सामान छ भने एक दिनमा नै आइपुग्ने गर्छ। यो मेरो सामान एक दिनमा नै आइपुग्यो। अनबक्स गरेर हेरौँ है त। त्यो बक्सबाट यस्तो बक्स निस्कियो। बोया ल्याभेलर माइक्रोफोन भनेर लेखेको छ यहाँ, BY-M1। यहाँ पछाडि यसको फिचरहरू लेखिएको छ। यसलाई यहाँबाट निकाली हेरौँ। यहाँ लेखिएको छ छुलगौन छरेङुल हे, राम्रो भिडियो सुटको लागि भनेर लेखिएको छ यसमा। यो बक्सभित्र एउटा सानो ब्याग छ र सँगै युजर्स म्यानुअल पनि छ, वारेन्टी कार्ड छ। यसलाई यसैमा राखौँ। यो माइक्रोफोनको युजर्स म्यानुअल हो। तपाईँले यो भिडियो फुल हेर्नुभयो भने यो युजर्स म्यानुअलको आवश्यकता पर्दैन, त्यसैले भिडियोलाई स्किप नगरिकन फुल हेरिदिनु होला। ब्यागभित्र माइक्रोफोन रहेको छ, निकाली हेरौँ। यो हाम्रो BY-M1 microphone हो। यसको केबल 6 मिटर लामो छ र यहाँ रहेको छ स्विच, क्यामेराको लागि माथि गर्ने, स्मार्टफोनको लागि तल गर्ने। यो स्विचलाई माथि लग्यो भने क्यामेरामा रेकर्ड गर्दाखेरि प्रयोग गर्ने माथि लगेर, स्मार्टफोनमा अथवा मोबाइलमा प्रयोग गर्नु पर्यो भने यो स्विचलाई तलतिर ल्याउने। यहाँभित्र ब्याट्री इन्सर्ट गर्नुपर्छ, यसलाई खोली हेरौँ। यहाँभित्र ब्याट्री राख्नुपर्छ। ब्याट्री चाहिँ यो ब्यागभित्र हुन्छ। Battery, jack plus silica gel छ, यो चाहिँ खानु हुँदैन। बिस्तारै यसलाई निकाली हेरौँ। यो रहेको छ माइक्रोफोनमा राख्ने ब्याट्री। ब्याट्री इन्सर्ट गर्दा पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल मिलाएर राख्नुपर्छ जहिले पनि। LR44+ भनेर लेखेको छ, यो साइड पोजिटिभ भयो, पछाडि केही पनि नलेखेको साइड चाहिँ नेगेटिभ भयो। र यहाँ पनि स्पष्ट लेखिएको छ पोजिटिभ कहाँनिर हो, नेगेटिभ कहाँनिर हो। यो भागतिर पोजिटिभ राख्नुपर्छ। यहाँ एउटा रिबन पनि रहेको हुन्छ, यो रिबनको सहायताले हामीले ब्याट्री निकाल्न सकिन्छ। त्यसैले रिबनलाई मिलाएर यसरी ब्याट्री इन्सर्ट गर्नुपर्छ। यसरी ब्याट्री इन्सर्ट गरियो भने ब्याट्री चेन्ज गर्नु परेको खण्डमा यो रिबनलाई तानिदियो भने ब्याट्री निस्किन्छ र सजिलैसँग चेन्ज गर्न सकिन्छ। यो यहाँ सेट भयो। अब यसलाई बन्द गरिदिउँ। यो रहेको छ हाम्रो माइक। माइकमा यसलाई लगाउँ। यसले ब्याकग्राउन्ड नोइजलाई कम गर्न हेल्प गर्छ। र यो रहेको छ क्लिप। हामीले कलरमा यसरी अड्काउन सकिन्छ यो क्लिपको युज गरेर। क्लिपलाई माइकमा यसरी एट्याच गरेपछि यसलाई हामीले कलरमा राख्न सकिन्छ। माइक जहिले पनि आफ्नो मुखबाट 20 देखि 25 सेन्टिमिटरको डिस्टेन्स राख्नुपर्छ भनिएको छ म्यानुअलमा, त्यही अनुसार सेट गर्नुहोला। र यसलाई खोलेर हामीले आफ्नो आवश्यकता अनुसारको लम्बाइ युज गर्न सक्छौँ। यहाँबाट पनि खोलेर हामीले लम्बाइ अलिकति लम्बाउन सक्छौँ। म यो माइकलाई अब एकपटक जोडेर हेर्छु। मोबाइल फोनमा प्रयोग गर्ने बेलामा स्विचलाई जहिले पनि तल गर्नुपर्छ। मैले माइक्रोफोनलाई जोडिसकेँ। अहिले आवाज कस्तो आइरहेको छ तपाईँले सुन्न सक्नुहुन्छ। पहिला माइक्रोफोन नजोड्दाको आवाज र अहिले माइक्रोफोन जोडिसके पछाडिको आवाज।
यति बेला म माइक्रोफोन टेस्टको लागि बाहिर आएको छु। माइक्रोफोन जोडेर र माइक्रोफोन नजोडिकन कस्तो साउन्ड आउँछ टेस्ट गरी हेरौँ। अहिले चाहिँ मैले माइक्रोफोनलाई जोडेको छैन। साउन्ड क्वालिटी कस्तो आइरहेको छ तपाईँले सुन्न सक्नुहुन्छ। अब माइक्रोफोनलाई जोड्दैछु, जोडेपछि साउन्ड कस्तो आउँछ त्यो पनि सुनि हेरौँ। मैले माइक्रोफोनलाई जोडिसकेँ।
तपाईँले अहिले सुन्न सक्नुहुन्छ माइक्रोफोन जोडिसके पछाडिको आवाज कस्तो आइरहेको छ र माइक्रोफोन जोड्नुभन्दा पहिलाको आवाज कस्तो थियो।
माइक्रोफोन नजोड्दै र अहिले जोडिसकेपछिको साउन्ड क्वालिटीमा कतिको भिन्नता आयो कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।